अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तर मैले तिनीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हिँड, ताकि तिमीहरूको भलो होस्। आमेन। यर्मिया 7:23 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्ती 1:18 देखि 24 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ विश्वासयोग्य आज्ञाकारिता। लेखिएको छ धर्मशास्त्रमा येशू ख्रीष्टको जन्म। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्न इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले तिनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। आमेन। मरियम एक भर्खरको उमेरको थिइन् र तिनको मगनी युसुफ एक धार्मिक व्यक्तिसँग भएको थियो। उनीहरूको विवाह हुन अघि नै मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा पाइयो। अब यो थाहा पाएर युसुफ कस्तो भावनात्मक पीडामा परे होला भनेर हामी विचार गरौँ। त्यो अनिश्चितता र कष्टमा तिनले चुपचापै केही नभनी मगनी तोड्ने विचार राखेका थिए। तर परमेश्वरको मनमा एउटा दैविक योजना थियो र एउटा स्वर्गदूत युसुफ कहाँ सपनामा आए र 19 पद अनुसार युसुफ एक धार्मिक व्यक्ति भएको कारण तिनले मरियमलाई बेइज्जत गर्न चाहेनन् र लुकाएर राख्ने निर्णय तिनले लिने विचार गरेका थिए। तिनी अति नै दयालु, संवेदनशील, कृपालु र मरियमको नजिकमा रहेको यो कुराले दर्शाउँदछ। तिनले आफै लज्जित हुन परे तापनि मरियमलाई मानिसहरूको अघि बदनाम हुन दिन तिनले चाहेनन्। परमेश्वरको आज्ञा प्रतिको आज्ञाकारिता अनि संवेदनशील हृदय भएको कारणले युसुफले यस्तो कदम उठाए। तिनले यो स्थितिलाई बडो शान्त भावले सम्हाले अनि मरियमलाई सार्वजनिक अपमानबाट जोगाएर करुणा र कृपाको ठुलो काम युसुफले गरेका छन्। हामी पनि युसुफले झैँ धेरै परिस्थितिहरूको सामना हामीले गर्नुपर्छ, जसमा हाम्रो क्षमताको जाँच हुन्छ अनि हाम्रो लक्ष्यमा बाधा पुर्याउने कुराहरू आउँदछ। जब हामीले कठिन स्थिति सामना गर्नुपर्छ, हामी उहाँबाट बुद्धि र मार्गदर्शन खोज्दै परमेश्वरलाई नै प्रार्थना गरौँ। हामी उहाँको आवाज सुन्न तयार रहौँ, चाहे त्यो उहाँको वचन होस् अथवा प्रार्थना होस् वा सङ्गी विश्वासीबाट आएको सल्लाह नै किन नहोस्। हामी आफ्ना सारा इच्छाहरू समर्पण गर्न र त्यही चालमा रहनलाई परमेश्वरबाट अनुग्रह माग्नलाई हामी प्रत्येक दिन प्रार्थना गरौँ। र आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, मलाई अनिश्चितता, दर्द र कष्टको समयमा पनि तपाईलाई विश्वास योग्यताको साथ पछ्याउँदै जिउनलाई अनुग्रह दिनुहोस्। आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईहरूसँग सर सल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् र तपाईहरू आफ्नो गवाहीहरू बाँड्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईहरू जो कोही कार्यक्रम सुन्नुभएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन भने उहाँ जीवित परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, जो कन्या मरियमद्वारा पवित्र आत्माद्वारा मानिसको रूपमा जन्मनुभयो अनि हामी सबै मानिस जातिको पापलाई लिएर उहाँ क्रुसमा चढी जानुभयो र जतिजनाले उहाँलाई यो कुरामा विश्वास गर्दछन् कि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले हाम्रो उद्धार र मुक्तिको लागि क्रुसमा आफ्नो प्राण दिनुभयो र उहाँ 3 दिनमा बौरी उठेर उहाँ स्वर्गमा पिताको दाहिने हातपट्टि बस्नु भएको छ र उहाँमा अनन्त जीवन छ भनेर विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि अनन्त जीवनको निश्चित रहेको छ बाइबल धर्मशास्त्र अनुसार। यदि तपाईहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
एउटा फुल काँडाको बीचमा फुलेको तिमी हेर, एउटा फुल काँडाको बीचमा फुलेको तिमी हेर, एउटा फुल हिलोको बीचमा फुलेको तिमी हेर, एउटा फुल काँडाको बीचमा फुलेको तिमी हेर। आकाशमा जुन तारा हेर्छन् जग यो सारा, आकाशमा जुन तारा हेर्छन् जग यो सारा, धरतीका लिली फुल फुलेको तिमी हेर, एउटा फुल काँडाको बीचमा फुलेको तिमी हेर। प्यासीले पानी पिउँछ, जीवन सङ्घर्षमा जिउँछ, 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 आकाशमा रमाई उड्ने पन्छीलाई तिमी हेर, एउटा फुल काँडाको बीचमा फुलेको तिमी हेर, एउटा फुल हिलोको बीचमा फुलेको तिमी हेर, एउटा फुल